फुलका हामी एउटै माला नेपाली।
सशक्तिकरण, उद्घोषक तालिम र महिला दिदीबहिनीहरूलाई एकदमै ट्यालेन्ट।
महानगरपालिका वडा नम्बर 14 मिरमिरे टोल विकास संस्थाको सदस्य। मेरो नाम जुनु राणा मगर।
हाई एभ्रिवान, नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सम्पूर्ण सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। एकदम गर्मी लागिरहेछ साथीहरू, एकदम गर्मी भइरहेछ है, एकदमै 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 गर्मी बढिरहेछ है साथीहरू। आज चाहिँ म साडी लाएर रेडी हुँदैछु साथीहरू है। कहाँ जान लाग्दैछु भन्दा आज चाहिँ हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 14 ले हामी महिला दिदीबहिनीहरूको लागि, महिलाहरू पनि, महिला दिदीबहिनीहरू पनि हरेक कुरामा साक्षर होस्, हरेक कुरामा सक्षम होस्, हरेक कुराहरू नेगेटिभ पोजिटिभ छुट्याएर बोल्न सक्ने होस्, प्रत्युत्तर दिन सक्ने होस्, अनि कानुन सम्बन्धी कुराहरू पनि जानेको जान्नुभएकै छ है साथीहरू है। मैले पनि कतिपय कुराहरू जानेको छैन होला, त्यो कुराहरू जान्न सकुन् अनि हरेक कुरामा ट्याकल गर्न सकुन् भन्ने उद्देश्यले हामीलाई महिला सशक्तिकरण उद्घोषक कला भन्ने बित्तिकै अगाडि गएर बोल्ने त्यस्तो कुराहरू होइन, कानुन सम्बन्धी, कानुनी सचेतना सम्बन्धी हामीलाई तालिम दिँदै हुनुहुन्छ। म पनि रेडी भएर जाँदैछु साथीहरू है। अब भिडियो चाहिँ भिडियो क्लिप्स लिन पाउने हो कि होइन, लिन मिल्नेसम्म चाहिँ म क्लिप्सहरू लिएर हजुरहरूलाई देखाउने कोसिस गर्नेछु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुनेछ त्यसको लागि। र मेरो भिडियो आजसम्म हजुरहरूले हेरेर त साथ दिनुभएकै छ है साथीहरू, फेरि पनि अझै हजुरहरूले मलाई साथ दिनुपर्ने हुन्छ। अनि सब्सक्राइब नगर्नु भएकोहरूले सब्सक्राइब, लाइक गरिदिनु होला है साथीहरू। र मैले कति कुराहरू जानेको पनि छैन, नजानेका कुराहरू हजुरहरूले कमेन्टमा पनि यो भएन त्यो भएन पनि भन्न सक्नुहुनेछ साथीहरू। अनि ल बिस्तारै देखाउँदै जानेछु साथीहरू, हेरेर साथ दिनुलाई। ए बिग्रिन बिग्रिन्छ कपाल, कस्तो गर्ने हो, कपालै बिग्रिन्छ, सबैभन्दा बिग्रिने भनेको मेरो कपाल है। जान लायौँ हामी त, निस्क्यौँ, जान लायौँ।
सबैले सानो
अहिले चाहिँ हाम्रो यहाँ खादा लाउने कार्यक्रम हुँदैछ। हाम्रो टोलको अध्यक्ष के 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 खाल्टे मसिना अनि कहाँको रे गैरी गाउँको टोलको अध्यक्ष र हाम्रो वडा नम्बर 14 को अध्यक्ष।
धन्यवाद सदस्य साथीहरूलाई। यसै गरी अबको क्रममा भने राष्ट्रिय गानतर्फ म जोड्दैछु। कृपया सम्पूर्णलाई 2 3।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णमा। अबको क्रममा भने आजको यस हाम्रो कार्यक्रमलाई विधिवत रूपमा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुदाय ग्रहण गरिदिनु हुनका लागि यसै वडा नम्बर 14 का वडा अध्यक्ष श्री बोधबहादुर कार्कीज्यूलाई अनुरोध गर्दै सहयोगका लागि सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले उठेर ताली बजाइदिनु हुनका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धेरै धेरै धन्यवाद सम्पूर्णमा। यसै गरी आजको हाम्रो यो पोखरा महानगरपालिका वडा नम्बर 14 का महिलाका लागि क्षमता अभिवृद्धि कार्यक्रमलाई प्रश्न पारिदिनु हुनका लागि हाम्रो वडा नम्बर 14 का अध्यक्ष श्री बोधबहादुर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। कार्यक्रमका आदरणीय अध्यक्ष एवं महिलाहरूका लागि क्षमता अभिवृद्धि कार्यक्रम को यो कार्यक्रमका आदरणीय अध्यक्ष एवं वडा नम्बर 14 का वडा सदस्य, तपाईहरुै टोल क्षेत्रका प्रतिनिधि हाम्रो गोपाल सापकोटाज्यू, यो कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने यसै टोलका अध्यक्ष हाम्रो खाल्टे टोल विकास संस्थाका अध्यक्षज्यू, त्यस्तै सामुदायिक प्रहरीका निवर्तमान अध्यक्ष समाजसेवी हाम्रो मीरा आचार्यज्यू लगायत आमा समूहका अध्यक्षज्यूहरू र उपस्थित महिला दिदीबहिनीहरू, सर्वप्रथम त पोखरा महानगरपालिका वडा नम्बर 14ले तपाईँ दिदीबहिनीहरूका क्षमतालाई अझ राम्रो निखारपन लिएर आउनलाई र तपाईँहरूको क्षमता अभिवृद्धि गर्नको लागि भनेर 14 नम्बरमा भएका लगभग 55वटा आमा समूह र दिदीबहिनी समूहहरूलाई यो कार्यक्रम हामीले घर दैलोमै गएर दिने अभिप्रायले यो क्षेत्रका तपाईँहरूको यो क्षेत्रका खाल्टे टोल विकास संस्थाको यो आमा समूहको यो समाजघरको भवनमा यो कार्यक्रम आयोजना गरेका हौँ। हामीले यो कार्यक्रम गर्दै गर्दै गर्दाखेरि तपाईँहरूलाई गाडी भाडा पनि तिर्न नपरोस्, नजिकै दैलोमा आएर हिँडेरै आउन सकियोस्, दुःख पनि नदिउँ भन्ने हाम्रो उद्देश्य हो। महिला दिदीबहिनीहरू धेरै कुरामा निपुण हुनुहुन्छ, तर पनि निपुण भएर पनि अझ धेरै कुराहरू जान्नु भएको छैन। तर तपाईँहरूले अथवा मैले, हाम्रो वडा सदस्यले, टोलको अध्यक्षले, आमा समूहको अध्यक्षले हामीले कतिपय कुरा कानुनका कुरा जानेका छैनौँ भनेर हामीले छुट पाइँदैन। त्यही भएर हामीले धेरै कुरा जान्न आवश्यक हुन्छ। त्यही जान्नको लागि तपाईँहरूलाई सिकाउनको लागि दिदीबहिनीहरूले पनि लिडरसिप गर्न सक्नुहोस् भन्ने हाम्रो उद्देश्य हो।
राख्नुभएका गहन विचारप्रति निकै नै आभार प्रकट गर्दछौँ र उहाँले राख्नुभएको प्रतिबद्धतालाई चाँडै नै पुरा भएको देख्न चाहन्छौँ र वडा नम्बर 14लाई समृद्धि र सुशासनसहित विकासका कार्यलाई अझ अगाडि बढाउनुहुन्छ भन्ने निकै नै आशा राख्दछौँ।
धेरै धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई। उद्घोषण अनि नेतृत्व विकास, यो चारवटै विषयमा कुन विषयमा हामीले आज छलफल गर्न पाए हुन्थ्यो भन्ने लाग्छ यहाँहरूलाई, भन्नु त?
पोखरा महानगरपालिका वडा नम्बर 14 का महिलाहरूका लागि क्षमता अभिवृद्धि कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, आमा दिदीबहिनीहरू, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रममा सहभागी हुनुभयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको कार्यव्यस्तताका कारण पनि यहाँ आएर हामीलाई अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई दिनभरि धेरै राम्रा कुराहरू सिकाएर सहयोग गरिदिनु भएको म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस पोखरा महानगरपालिका वडा नम्बर 14 का महिलाहरूका लागि क्षमता अभिवृद्धि कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिज्यूहरू र उपस्थित हुनुभएका महिला टोल विकास संस्थाका आमा दिदीबहिनीहरूमा मेरो नमस्कार छ। म पोखरा महानगरपालिका वडा नम्बर 14 मिरमिरे टोल विकास संस्थाको सदस्य, मेरो नाम जुनु राणा मगर। आज यस महिलाहरूको क्षमताको अभिवृद्धि कार्यक्रमको उद्घोषक कला, महिला सशक्तिकरण, नेतृत्वको विकास, कानुनी सचेतना सम्बन्धी तालिममा सहभागी भई मैले पनि धेरै कुराहरू सिक्न पाउँदा धेरै खुसी छु। विशेष गरी उद्घोषक कला। उद्घोषक कला भन्ने बित्तिकै हामी चाहिँ अगाडि गएर कसरी बोल्ने होला, के भन्ने होला, आत्तिन्छु कि, मनमा लागेको कुराहरू अगाडि गएर बिर्सिन्छु कि, हडबडाउँछु कि भन्ने हुन्छ। अनि माइक समातेर अगाडि गएर कसरी बोल्ने होला भन्ने आशयले आत्मविश्वास गिर्छ र हामीलाई यस्ता कमी कमजोरीहरू, हामीमा भएका डरहरू हटाउनका लागि हामी महिला दिदीबहिनीहरूलाई आफ्नो लागि आफै आत्मनिर्भर हुन सक्ने, अगाडि गएर बोल्न सक्ने बनोस् भनेर हामीलाई यसरी मिजासिलो तरिकाले, प्रष्ट तरिकाले, पारिवारिक तरिकाले हामीलाई सिकाउनु भयो। हाम्रो प्रशिक्षकज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र हामी महिला दिदीबहिनीहरूलाई यसरी विभिन्न प्रकारका सिपमूलक तालिम, क्षमताको अभिवृद्धिमूलक तालिमहरू प्रदान गर्नुभई हामीमा थप हौसला र आँट बढाउनको लागि विशेष सहयोग गर्नुभएकोमा हाम्रो यसै पोखरा महानगरपालिका वडा नम्बर 14 का आयोजकलाई हाम्रो मिरमिरे टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै विभिन्न प्रकारका सिपमूलक तालिम र क्षमताको अभिवृद्धिमूलक तालिमहरू फेरि पनि हजुरहरूले हामीलाई प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै अहिलेलाई यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
अहिले चाहिँ हाम्रो प्रशिक्षकज्यूलाई सम्मान कार्यक्रम हुँदैछ लास्टमा। ल साथीहरू, आजको यस सम्मान कार्यक्रम सँगसँगै मेरो भिडियो पनि अन्त्य हुनेछ। आजको कार्यक्रममा हामीले थोरै समय भए पनि धेरै कुराहरू सिक्न पायौँ, धेरै कुराहरू जान्यौँ, बुझ्यौँ र आजको कार्यक्रममा भएका कुराहरू, गतिविधिहरू हजुरहरूलाई मैले सानो सानो क्लिप्स भए पनि भ्याएसम्म, मिलेसम्म हजुरहरूलाई देखाउन कोसिस गरेँ, प्रयास गरेँ। पक्कै पनि हजुरहरूले हेरिसक्नुभयो होला, हेरिदिनु भयो होला भन्ने आशा छ। यस्तै यस्तै मिठो साथ र माया सधैँ पाइराखु र हजुरहरूलाई राम्रो राम्रो भिडियोहरू देखाउन सकु। आजलाई बिदा, ओके, बाई।